नेताहरूको कुबुद्धिले यो परिणाम आयो, राजा नभएर होइन, नजरबन्दमा राख्ने भन्ने चर्चाहरू अगाडि आएछन्। सायद नेताहरूको अहिलेसम्मको कुबुद्धिलाई हेर्दा त्यो पनि गर्छन् होला। सत्तासीनहरूले अहिले पनि सुधारको बाटोमा गएनन् भने मैले के देखेँ भने यो टसल भनेको सत्ताले हार्ने टसल हो। किन हिजो 63मा पनि सत्ताले हार्यो, 46मा पनि सत्ताले हार्यो, अब 7 सालमा पनि सत्ताले हार्यो भने अहिले पनि टसल गरेर सत्ताले जित्न सक्ने स्थिति आउँदैन। 1-2 लाख मान्छे चाहिँ काठमाडौँमा 2-4 दिनमा चाहिँ उहिरियो भने सेनाले यी सत्तासीनहरूलाई गिरफ्तार गर्छ। त्यो स्थिति छ। किन सेनाको चरित्र बनाए त्यो छ, किन त्यो गर्नै पर्छ, किन नभए देशमा रगत बग्छ। 15-20 दिन, महिना दिन, 2 महिना, 4 महिना स्थितिलाई कन्ट्रोल गर्न पनि सकिएला। अनि त्यो तिनीहरूलाई थुनेको थुनै सरकारले 20 वर्ष थुन्नु त सक्दैन। यदि यो सिस्टमलाई टिकाउने हो भने तिमी आफू सुध्र, पहिले भ्रष्टाचार गर्ने कुरो छोड, भ्रष्ट नेताहरूलाई सत्ताबाट हटाऊ, राष्ट्रिय सरकार बनाऊ, संविधान संशोधनको बाटोमा जाऊ, आफ्ना कमी सत्तासीनहरूले सोच र सुधार्दै अगाडि बढ। त्यसो भयो भने एउटा बाटो हुन्छ, होइन भने मलाई लाग्छ 63 साल फेरि दोहोरिन्छ। असन्तोषले एउटा चरम चुल्लीमा लिएपछि सत्ता परिवर्तन हुन्छ। त्यो बाटो यो दमनले रोक्छ जस्तो मलाई लाग्दैन। यो पनि आफूले आफूलाई काल खोज्या हो।
दुर्गा प्रसाई फरारमा छन्, उनलाई पनि खोजी कार्य जारी छ र तात्कालीन राजा ज्ञानेन्द्र शाहको पासपोर्ट रद्ददेखि उनका सेवा सुविधादेखि अनुसन्धानमै तान्ने भन्ने छ। सम्भवतः उनलाई पनि हिरासतमा राख्ने हो या के हो। सुवेदीलाई त होम एरेस्ट गरिसके। यसले चाहिँ जनता झन् भड्किन सक्ने या राजालाई नै अनुसन्धानमा तान्यो भने जनता सडकमा आउन सक्ने सम्भावना कति देखिन्छ?
होइन, यो जति सरकारले गर्यो यो समाधानको बाटो होइन। मैले देखे जतिलाई गिरफ्तार गर्नुहोस् होला, 15-20 दिन, महिना दिन, 2 महिना, 4 महिना स्थितिलाई कन्ट्रोल गर्न पनि सकिएला। अनि त्यो तिनीहरूलाई थुनेको थुनै सरकारले 20 वर्ष थुन्नु त सक्दैन, छोड्नु पर्यो फेरि। किन जिउ समस्या के छ भने अहिले पनि सरकारप्रतिको असन्तोष देशमा जिउँदो छ। सरकारप्रति गरिबी बढायो भन्ने आरोप छ, भ्रष्टाचार बढायो भन्ने आरोप छ, विदेश पलायन लग्यो भन्ने आरोप छ, अनि सत्तासीनहरू मूर्ख भए जनताको हित गरेन भन्ने गुनासो छ। अहिले पनि देशमा 70% मान्छेहरू सरकारप्रति असन्तुष्ट छन्। त्यो असन्तुष्टको एउटा सानो चोक्टो मात्रै राजाको पछि त्यहाँ अहिले देखा परेको हो। यो नै सबैको असन्तोषको भारी हो जस्तो मलाई लाग्दैन। असन्तोषको भारी त सरकारले राम्रो काम गरेन भन्ने असन्तोष, सरकारले गरिबी बढायो भन्ने असन्तोष, सरकार भ्रष्टाचारी भयो भन्ने असन्तोष अझ चरमचुलीमा छ। त यो चरमचुलीको असन्तोष अब सरकारको विदेश नीतिमा पनि परेको छ। किन सरकारको विदेश नीति न चिनियाहरूले चाहिँ यो सरकार चाहिँ ठिकै छ, मित्रवत छ भनेर न चिनियाहरू भन्छन्, न इन्डियनहरूले। अब अहिले ओली सरकार आइसकेपछि त 7-8 महिनाको दौरमा 5-7 चोटि चाहिँ ओलीले दिल्लीमा म मिठाई मात्रै भए पनि खान आउँछु भन्दा पनि बोलाएको छैन। चाहिँ अब त्यो अहिलेसम्म नेपालमा सरकार बनेपछि तुरुन्तै भोलिपल्टै शुभकामना सन्देश सँगसँगै भारतीय पक्षबाट निम्ता आउँथ्यो, त्यो निम्ता अहिलेसम्म आएको छैन। अनेकौँ कोसिस गर्दा विदेश मन्त्री नेपालको विदेश मन्त्रीलाई 2-3 चोटि इन्डिया पठाउँदा अनेक खेल गर्दा पनि त्यो कुरोमा चाहिँ निम्ता आएको छैन भन्दा विदेश सम्बन्ध इन्डियासँग राम्रो छैन, चाहिँ चाइनासँग पनि राम्रो छैन। यस्तो बेलामा यो असन्तोष बढ्यो भने त्यो असन्तोषको भुमरीलाई विदेशी समर्थन फर्क्यो भने भोलिपल्ट टिक्ने स्थिति त बन्दैन। किन हिजो 63मा त्यही गरेर सत्तामा पुगेका गणतन्त्रवादीहरूले अहिले पनि सोच्नुपर्ने हो। म चाहिँ सोचेन भने मलाई लाग्छ अहिले त मलाई के लाग्छ भने गणतन्त्रवादीहरूले सबभन्दा पहिले त आफू सुध्रिनु पर्नेछ। यदि यो सिस्टमलाई टिकाउने हो भने तिमी आफू सुध्र, पहिले भ्रष्टाचार गर्ने कुरो छोड, भ्रष्ट नेताहरूलाई सत्ताबाट हटाऊ, राष्ट्रिय सरकार बनाऊ, संविधान संशोधनको बाटोमा जाऊ, संशोधनमा के के ल्याउनुपर्छ भनेर एउटा राष्ट्रिय सहमति बनाऊ। यो दिशातिर गयौ र सुशासन देशमा कायम गर्यौ भने गणतन्त्रभन्दा अर्को विकल्प देशमा अहिले पनि आउँदैन। र यो काम उनीहरूले गरेनन् भने अब यसको असन्तोषले देशमा के ल्याउँछ? मलाई लाग्छ सडक फेरि तात्छ, फेरि सडकले निर्णय गर्छ। 46मा सडकले निर्णय गर्यो, बहुदलवादी नेताहरू आए, समस्याको समाधान भएन। फेरि 63मा सडक तात्यो अनि गणतन्त्रवादीमा नेताहरू अगाडि आए, राजतन्त्र फर्कियो, शासनबाट हटाइयो। अब त्यस पछाडिको 18 वर्षमा पनि समस्याको समाधान भएन। सडकले जतिचोटि निर्णय गर्यो समस्याको समाधान भएन। फेरि पनि सडकले निर्णय गर्यो भने जुनसुकै सिस्टम आयो भने पनि समस्याको समाधान गर्न गाह्रो छ।
किन सडक भनेको के भने त्यो के इतिहास भयो भने सडकले एउटा सरकार लिएर आउँछ अनि निश्चित समय पछाडि उहाँ चाहिँ त्यो सरकार फेरि बदनाम हुन्छ। यो कन्टिन्यू भयो भने त देशमा स्थायित्व त भएन। त्यसकारण तिमी अहिले नै आफ्ना कमी सत्तासीनहरूले सोच र सुधार्दै अगाडि बढ। त्यसो भयो भने एउटा बाटो हुन्छ, होइन भने मलाई लाग्छ 63 साल फेरि दोहोरिन्छ। असन्तोषले एउटा चरम चुल्लीमा लिएपछि सत्ता परिवर्तन हुन्छ। त्यो बाटो यो दमनले रोक्छ जस्तो मलाई लाग्दैन।
तर प्रचण्डले त ज्ञानेन्द्र शाहलाई कारबाही गर्ने बेला यही हो, सरकारले कारबाही गरोस् हाम्रो साथ छ भनेर भनेछन् आज पनि।
होइन, त्यो यहाँ मलाई त के लाग्दैन भने सत्ताले राजा अथवा अहिलेका राजावादीहरूलाई कारवाही गर्दैमा समस्याको हल हुँदैन। किन असन्तोषको जड भनेको सत्ताको विरोधमा, सत्ताको असन्तोषमा, गरिबी को बढोत्तरीमा, भ्रष्टाचारको बढोत्तरीमा छ। यो समाधान गर्नु पर्यो। यो
तपाईँले राम्रैसँग केपी ओलीलाई पनि चिन्नु भएको छ, राम्रैसँग सङ्गत गर्नुभएको छ र ज्ञानेन्द्रलाई पनि उहाँको मन्त्री परिषदमा बसिसकेपछि उहाँका हावभावदेखि लिएर उहाँको क्षमता पनि चिनिसक्नु भएको छ। होम एरेस्ट गर्न सक्ने या उनलाई पनि अनुसन्धानमा तान्न सक्ने ओलीको त्यो क्षमता देख्नुहुन्छ ज्ञानेन्द्रलाई?
क्षमता चाहिँदैन कि मलाई लाग्छ कुबुद्धि चाहिन्छ के। क्षमता त किन सत्तामा बस्ने मान्छेको क्षमता देश रूपान्तरणमा चाहिन्छ। अब देशलाई बिगार्ने काममा त क्षमता चाहिँदैन नि। अब अहिले दमनको बाटोलाई चरमचुलीमा लिएर गएर समस्याको समाधान हुँदैन। म चाहिँ अब एकछिन मान्नु, राजालाई चाहिँ अहिलेको राजतन्त्रवादीहरूलाई दमन गरे, एक दुई चार महिना रोकियो, त्यो बिचमा देशमा सुधार गर्नु पर्यो नि। सुधारमा त सबभन्दा बदनाम अहिले के छन् भने अब यो चारवटा नेताहरू देशमा सबभन्दा बदनाम छन्। अहिले राजा बदनाम छैनन्। जो 63मा राजा जति बदनाम थिए त्योभन्दा धेरै बदनाम त अहिले काङ्ग्रेस, एमाले, अहिलेको सरकारका नेताहरू अनि प्रचण्ड, माधव यिनीहरू सबै बदनाम छन्। उनीहरूलाई दिलदेखि चाहने उनीहरूकै कार्यकर्ताले चाहँदैन, त्यहाँसम्मको त्यो अवस्था छ। त्यस कारण त्यस्तो अवस्थामा चाहिँ अनि आफू चाहिँ सत्ताबाट हटेर राम्रा मान्छेलाई सत्तामा लिएर आउने र अनि संविधानमा भएका कमीहरूलाई सुधार गर्ने बाटोमा नजानु भनेको म चाहिँ यो सत्तालाई अथवा यो गणतन्त्रलाई फाल्ने हो। म त यो अहिलेको जुन परिस्थिति देशमा सिर्जना भएको छ यसका मुख्य कारक भनेको राजा होइन, यिनी दलका नेताहरू हुन्, उनीहरूकै कुबुद्धि हो। यो कुबुद्धिले म चाहिँ यहाँले जो भन्नुभयो अब ओलीको क्षमता, मैले राम्रो काममा उनको क्षमता रहन्छ भन्ने कुरो त मैले भनिरहनै परेन, देश दुनियाँले अहिले त्यो छान्दैछ। तर उनको क्षमता, उनको कुबुद्धि भनेको चाहिँ के भने दमनतिर जाने भयो। अहिले पनि यो देखा परेको छ। त्यो तुक्ष गाली गर्ने, अहिले गाली अलिकति एक डेढ महिनादेखि अलिक घटिया छ, किन सायद यो राजाको टेम्पो आइसकेपछि त अलिक घटिया पनि छ। किन अब अहिले प्रचण्ड र माधवको गाली चर्किया छैन। गाली समस्याको समाधान होइन। समस्याको समाधान तिमीहरू आफैभित्र छ। तिमीहरू आफू जुन गनाएका छौ तिम्रो सत्ताबाट हट, राम्रा मान्छे सत्तामा ल्याऊ, संविधानमा संशोधन गर, आम जनतामा आएको गरिबी हटाऊ, विदेश पलायनतालाई रोक, देशभित्र रोजगारी सुरु गर। यो रेखा कोर्यौ भने सायद चाहिँ स्थिति चाहिँ राजावादीको समस्या मुख्य हुँदैन। राजावादीको समस्याले देश बटार्ने कुरोमा जाँदैन। तर यदि यो गरेनौ भने अनि यो सुधारतिर गएनौ भने सत्ता पलटभन्दा अर्को उपाय आउँदैन। किन मान्छे सधैँ पलायन भएर बस्न देशमा चाहँदैनन्। विदेश गएका मान्छेहरूको सङ्ख्या जम्मै सधैँ फर्किँदैन, मरेर आएछ, मरेर लास आएछन्। अनि विदेश जानेका आफन्तहरू जम्मै खुसी छैनन् होला। विदेश गएर के केहीले अलिक राम्रो कमाइ गर्नेका परिवार एक हदसम्म राम्रै होलान्, तर सबै 90% मान्छेहरू विदेश गएर झन् दुःख पाएछन्, अलिअलि पैसा त ल्याएछन्, त बाँचेर बल्ल बल्ल आएछन्। उनीहरूको परिवार यहाँ पनि घरमा मुरमुराएर बसेका छन्। म चाहिँ यो सरकारले केही नगरेको हुनाले हाम्रो सन्तान बाहिर गएर मरे, बाहिर गएर दुःख पाए, भेटघाट भएन, बाबुआमा यहाँ बाबुआमा मर्दा मलामी नहुने ठाउँमा चाहिँ स्थिति देशमा पुगेको छ। त यो कारणले यो जुन असन्तोष छ, यो असन्तोष मुख्य कुरो हो। यो असन्तोष हल गरेनन् भने राजालाई थुनेर मात्रै समस्याको समाधान हुँदैन, बरु अझ धेरै चर्किन्छ। अझ उल्टै के भने हिजै दुईजना मान्छे मरे, त्यो मान्छे मरेको कुरोलाई जति सत्ताले मेरो जिम्मेवारी होइन भने पनि गोली त उनीहरूले पड्कायो नि, सत्ताकै आदेशमा गएको हो। अनि आन्दोलनकारी जो सुरक्षा नभएकै ठाउँमा आगो लागेको ठाउँमा मान्छे गयो, सरकारले रेस्क्यु गर्न सकेन, अनि त्यो पत्रकार पनि मऱ्यो। म चाहिँ अब यस्ता द्वन्द्व चर्किँदै गयो भने त मलाई लाग्छ आन्दोलन भएपछि अब एउटा हिंसा फैलाउने चाहिँ परिपाटी सायद आन्दोलनकारीको हो अथवा कुनै पेनिट्रेट शक्तिहरूको, किन पेनिट्रेट शक्ति भने सरकारकै तर्फबाट पनि पेनिट्रेट चाहिँ शक्ति घुस्न सक्छ, अरू बाह्य शक्तिको पनि त खेल हुनसक्छ, जसले गर्दा यहाँ अस्थिरता बढाउनु परेको छ। यी सब कुरोमा जिम्मेवार भनेको त मुख्यतः सरकारमै बस्नेहरू हुन्। मलाई लाग्छ अहिले पनि सरकारमा बस्नेहरूले म चाहिँ नयाँ सुधारको बाटोतिर गएनन् भने फेरि सत्तासीनहरूले 63 साल नै दोहोऱ्याउँछन्।
ज्ञानेन्द्र शाहले जुन हिसाबले वक्तव्य जारी गरे र पोखराबाट काठमाडौँ आउँदै गर्दा जुन आमसभा पनि एक किसिमले र्यालीमा देखे, जनता आएको देखे र अहिले चाहिँ अलि बढी हौसिएर आन्दोलन गर्नको लागि आग्रह गरेको र सरकारले त आर्थिक लगानी र निर्देशनै राजा ज्ञानेन्द्रको भनेर पनि भनिसक्यो हिजो मात्रै पनि। राजाले हौसेका हुन्, यसमा कि बाह्य शक्तिको लगानी छ के छ?
होइन होइन कुनै
यो राजाको चाहिँ अब के गर्न सक्छन् राजाले चाहिँ?
होइन, राजाले के गर्न सक्छन् भन्दा पनि अब गणतन्त्रवादी नेताले के गर्छन् भन्ने कुरो मुख्य हुन्छ। नागरिक भएको राजाले, अब हिजो नागरिक भएको राजा पनि रणबहादुर शाह पहिले जोगी भएर हिँडिया थिए, त्यसरी त जोगी भएको होइनन्, बलजफ्ती उनलाई सत्ताबाट बाहिर लगेकै हो। म चाहिँ जतिसुकै राजावादीहरूले राजाले सहज रूपले छोडे भनेर व्याख्या गरे भने स्थिति सहज रूपले त सेनाले नछोडिकन नछोडेको भए राजाले हिजो त्यतिखेर पनि नागार्जुन जाने कुरो त मान्दैन थिए नि, सेनाले छोडिदियो भने नागार्जुन जानु तयार भए। म चाहिँ अब त्यो बलजफ्ती हटाइएको मान्छेले फेरि सत्तामा जान पाऊँ भनेर यिनै भूतपूर्व मन्त्रीहरू अहिलेकै प्रधानमन्त्रीहरू पनि एकचोटि सरकारबाट हटेर अर्कोचोटि सरकारमा आउनु त्यत्तिकै लालायित भएको छ नि। अब जन्मसिद्ध राजा भएको मान्छेले त त्यो कुरो झन् उसको त्यो नर्म्समै उसको चाहिँ भित्र हृदयमै के बनाएको छ भने म त सत्ताको निम्ति शासन गर्नको निम्ति जन्मिया हो भनेर उसको त्यो कल्चरली उसको मनमा त्यो छ। अनि एकचोटि हटाएको राजाले वातावरण मिल्यो भने त फर्किन खोज्छ। म चाहिँ अहिलेको जुन स्थिति आएको हो, नेताहरूको कमी भएपछि यो कमीमा जनताले मलाई नै पो छान्छन् कि भनेर राजाले ठान्नु कुनै अनौठो कुरै भएन भने, किन हिजो त उनी राजै थिए, हटाइएकै थियो। अब नेताहरूको कमी भएपछि स्थिति अगाडि आउँछ कि भनेर उनीहरू कोसिस गरे, आउँछ कि आउँदैन। तर नेताहरूको अहिले जुन कुबुद्धि छ, यो कुबुद्धिले त राजाले ठिक ठाउँमा ढन्डा चलाए कि भन्ने पनि देखिन्छ। किन स्थिति
तपाईँले पनि अलिकति कुरा त कोट्याउन खोज्नु पनि भयो, राजाले सहज रूपमा जनता नमरौन् भनेर सत्ता छोडे भन्ने किसिमले राजाका पक्षधर मान्छेहरू र केही स्वतन्त्र भनिने व्यक्तिहरूले को बुझाइ पनि त्यस्तै देखिन्छ। र अहिलेको युवाहरूले पनि राजाले चाहेर त्यति बेला मान्छे मारेर नि त शासन चलाउन खोज्थे नि भन्छन्। आज मात्रै पनि प्रचण्डले राजा ज्ञानेन्द्र, तत्कालीन राजा ज्ञानेन्द्र आपराधिक मानसिकताका हुन् भन्ने कुरा फेरि प्रमाणित भयो भन्नुभयो। खास राजा ज्ञानेन्द्रको आचरण चाहिँ कस्तो पाउनुहुन्छ?
होइन, उनको राजाको आचरण भन्दा पनि प्रचण्डले जुन कुरो बोले उनले आफूतिर नफर्किकन बोले क्या। उनको आचरण चाहिँ कस्तो थियो नि, उनले 10 वर्ष जनयुद्धमा कति निहत्ता मान्छे मारे, मान्छे पक्रेर लगेको पुलिसलाई मारे, नर्सलाई समातेर मारे, पढाउँदै गरेको टिचरलाई मारे। त्यो चाहिँ अपराधी मनस्थिति होइन र। लु जनयुद्ध भन्दा त बन्दुक बोक्ने बोक्ने यता जनताको तर्फबाट प्रचण्डका सेना, यता सत्ताको तर्फबाट आर्मीमा चाहिँ पुलिसहरूको बिचमा द्वन्द्व हुनु एउटा कुरो हो। त्यो हुनु हुँदैन थियो, हिंसा हुनु हुँदैन थियो। हिंसा हुँदा पनि बन्दुक बन्दुकको हिंसा हुनु पर्थ्यो। अब पढाइराखेका टिचरलाई मैले भने मानेन भनेर लगाएर झुन्ड्याएर मार्ने, हिँड्दा हिँड्दैको यो बेला समातेर, यो त उनीहरूको त्यतिखेर नीति थियो। अब त्यस्तो नीति बोक्ने नेताले अब अरूलाई चाहिँ आपराधिक मनोवृत्ति भन्दा आफू चाहिँ के हुन्छु भन्ने कुरो किन नबुझ्या? म चाहिँ यो मैले देखे होला राजा भने मैले देखे के हो भने उनीहरू आफूलाई जन्मिँदै शासक ठान्छन्। म चाहिँ प्रचण्ड त जन्मिँदै शासक ठाने होइन नि, जन्मिँदै शासक नठानमा अहिले यसो हेर्छु अब राजाले मेरो पारा पुर्खाले बनाएको देशको राजा मै हुनुपर्छ भने जस्तै अब प्रचण्ड 10 वर्ष जनयुद्धको नाउँमा 17,000 को ब्लड सेड गरेर आएर मै चाहिँ गणतन्त्रको पिता हुँ भन्छन्। के त्यो राजाको भनाइ? पृथ्वीनारायण शाह मेरो हजुर कुप्रो बुवाले बनाएको राज्य चाहिँ मेरै हो भनेर म नै सत्तामा जानुपर्छ भन्ने राजाको यो भनाइसँग प्रचण्डको त्यो भनाइ पनि त मिल्दोजुल्दो हो भने उनले 10 वर्ष ब्लड सेड गरे बापत त उनीले चाहिँ 32 सिट ल्याए पनि प्रधानमन्त्री नै हुनुपर्ने कुरो हो र। उनी यसको यो गणतन्त्रको फादर मै हुँ भन्ने नाउँमा राजा पृथ्वीनारायण शाहको सन्तान हो भने बापतमा राजा हुनुपर्ने, अनि यिनी चाहिँ दशयुद्ध हिंसा गरे बापतमा चाहिँ मै चाहिँ गणतन्त्रको फादर हुँ भनेर शासक चाहिँ आफै नै हुनु पाउने दाबी गर्ने, जुन प्रधानमन्त्रीबाट हटेपछि जुन रुवाई कोराई अहिले आयो त्यसले पनि त्यो कुरो देखाउँछ भन्दा अब यो प्रवृत्ति कस्तो आयो भने देशमा एउटा हिंसात्मक प्रवृत्ति, स्वार्थ अनुकूलको प्रति स्वार्थ मात्रै हेर्ने, देशको रूपान्तरण होइन। प्रचण्ड सरकारमा आएर के भयो? हिजो राजा सरकारमा आएर लामो समयसम्म बस्दा पनि विकास भएन भनेर हटाइयो। अब प्रचण्ड सरकारमा आएपछि त त्यो नयाँपन त केही पनि आएन, न ओली पनि सरकारमा अथवा सारमै भन्यो भने गणतन्त्र आइसकेपछि आम मान्छेको खुसियाली त अगाडि आएन। त यस्तो स्थितिमा अब मलाई लाग्छ यो गाली गलौजलाई अगाडि लानुभन्दा
सरकारले पनि जुन हिसाबले तत्कालीन राजा ज्ञानेन्द्रको पासपोर्टदेखि लिएर सेवा सुविधा थुत्नीदेखि लिएर र आन्दोलनरत पक्षहरूलाई जुन हिसाबले समात्ने प्रक्रिया अगाडि बढाएको छ, यसले चाहिँ भोलि पर्सिका दिनमा चाहिँ अब सरकार पक्ष कसरी अगाडि बढ्ला, आन्दोलन कसरी अगाडि बढ्ला, यसले हिंसालाई चाहिँ थप कसरी मलजल गर्ला, या चाहिँ यो समात्ने प्रक्रिया अगाडि बढिसकेपछि यो आन्दोलन रोकेला, अब चाहिँ के देख्नुहुन्छ, अब भोलि पर्सि के हुन सक्छ,
होइन, मैले दुईवटा कुरो देख्छु। नेताहरू सुधारको बाटो मैले अघि पनि भने, पहिले सुधारमा त के हो भने जुन काला अनुहार भएका नेताहरूले पार्टीको नेतृत्व समेत छोड, राम्रा नेताहरूलाई सरकारमा पार्टीको नेतृत्वमा ल्याऊ, अनि संविधान सुधार गर, मा चाहिँ सुधार आयोग बनाऊ, के के बनाउनु पर्छ त्यो प्रक्रियामा जाऊ।
त्यस्तो सम्भावना देखिन्छ?
मा चाहिँ होइन, त्यो सम्भावना नभए त स्थिति भने त 63 नै हो मैले भने। मा चाहिँ यो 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 गर्नु एउटा सुन्न, यो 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 गर्दै सुन्न, मैले भन्न खोजेँ यो गर्दै जाँदा एउटा सुधारको बाटो हो।
ओली, प्रचण्ड र देउवाले शासन नछोडे 63 फर्किन्छ।
अब सुधारको बाटोमा नगएर जुन अहिले दमनको बाटोमा गए, दमनको बाटोमा जाँदा राजा पक्षको दमन त एकातिर छ। एकछिन मैले दुईवटा कुरो भन्छु। दमनले राजा पक्षलाई अलिकति निचोरियो अरे, यो असन्तोष त निचोरिँदैन नि। सरकारप्रतिको असन्तोष भनेको राजा पक्षको असन्तोष मात्रै होइन। अहिले राजा पक्षकै असन्तोषमा पनि जुन मिसिया छ सरकारप्रतिको असन्तोष, त्यसले अलिक ठुलो बनाएको छ। राजाको एउटा वक्तव्यले हिजो जनआन्दोलन गरेर लाखौँ लाख मान्छे सडकमा आएर राजतन्त्रबाट हटाएर नागरिक राजा बनाएको मान्छेको एउटा वक्तव्यले यत्रो देशभित्रको प्रेसै जुरुक्क उठायो, विदेशीहरूलाई पनि आकर्षित गर्यो। इन्डियन प्रेसदेखि लिएर विश्वका धेरै प्रेसहरूले त्यो स्थितिको उच्चारण गरेर 25 गतेको चाहिँ राजाको स्वागत पछाडि त देशको विदेशीको प्रेसको आकर्षण नै त्यहाँ गयो। त्यो किन? मलाई लाग्छ राजाको व्यक्तित्वको कारणले त्यो कुरो भएको होइन, यी नेताहरूको कुबुद्धिले देश सुधार नगरेको कारणले त्यो कुरो भएको हो। त्यस कारण मलाई अहिले पनि उनीहरूको ठमाइ के छ भने यो राजाका मान्छेहरूलाई नियन्त्रण गरेपछि समस्याको समाधान हुन्छ होइन। राजाका मान्छेहरूलाई नियन्त्रण गर्यो भने पनि 1-2 महिना पछाडि अर्को भल्कानो उठ्छ। म चाहिँ त्यो भल्कानोले फेरि म चाहिँ यी नेताहरूलाई अर्को सङ्कटमा लिएर आउँछ। किन अब असन्तोष त्यहाँ मात्रै छैन, किन गरिबी र जुन भ्रष्टाचार छ त्यो त राजाकै कारणले मात्रै होइन नि। अहिले राजा हटेको कारणले यो गरिबी बढ्या हो र राजा शासनमा नभएको बापतले नभएको कारणले गरिबी हट्या त होइन। नेताहरूको कुबुद्धिले बच्चामा गरिबी बढ्या हो, नेताहरूको कुबुद्धिले विदेशी पलायन भएको हो। अब त्यो निमिट्यान्न पार्न नसकेको भए पनि त्यसलाई रोक्नु त घटाउन त सकिन्थ्यो होला, भ्रष्टाचार घटाउन सकिन्थ्यो। जस्तो ओलीको तर्क म भ्रष्टाचार गर्न पनि दिन्न, गरेको देख्न पनि सक्दिनँ भन्ने, अनि भ्रष्टाचारका माला चाहिँ आफै लाएर अगाडि जाने स्थिति अगाडि आएछ। त यसले मलाई के लाग्छ भने सुधारको बाटोमा गएनन् भने यो दमनले समस्याको समाधान हुँदैन। अब मलाई अहिले हिंसा भड्क्यो, अब यसलाई कन्ट्रोल गर्न हामीले दमन गऱ्यौँ भन्ने तर्क अगाडि देखियो भने पनि समस्याको समाधान होइन। म चाहिँ यो समस्याको समाधान भनेको त म चाहिँ शान्तिपूर्ण समाधान भने नेताहरू सुध्रिँदै संविधान संशोधनमा हो। अब होइन भने सडकै तात्छ ढिलो छिटो, राजा नभए पनि तात्छ। हेर्नुहोस्, राजाको नाराले मात्रै तात्ने होइन, असन्तोषको नाराले तात्छ। अब अहिले नै पनि मलाई के छ, राजावादीहरू अलिक पदीय आकाङ्क्षामा गएको हुनाले असन्तोष चर्किया छैन। राजा भनेको पनि पदै हो, राजालाई पनि पद चाहियो। यी नेता जति राजाको पछि लागेका छन् सबै प्रधानमन्त्रीका क्यान्डिडेट भएर लागेका छन्। म चाहिँ अब यो पदीय आकाङ्क्षाले गर्दाखेरि तल मास त्यति धेरै उठ्न सकेका छैन उनीहरूको पक्षमा। अब भोलि गएर पदभन्दा यी नेताहरूको कुसंस्कारको विरोधमा आन्दोलन आयो भने अनि त्यो त्यतिखेर त कसलाई रोकेर सकिन्छ भन्छ। अनि सत्ता पलटभन्दा अर्को कुरो त आउँदैन।
किन त्यो चाहिँ हुँदै हुँदैन भन्ने गणतन्त्रको चाबी खुवाएर मात्रै, बुटी खुवाएर, गणतन्त्रको बुटी हल्लाएर मात्रै देशको समस्याको समाधान हुँदैन। आम जनताको खुसियाली ल्याउने, सुशासन ल्याउने स्थितिमा तिमीहरू जाऊ, नभए ढिलो छिटो तिमीहरूको कुरो 63 सालकै सत्ता प्रकट भएर फेरि हिजो पञ्च सत्ताबाट हट्या थिए, पछि गएर राजतन्त्र सत्ताबाट हट्या थियो भने फेरि अहिले गणतन्त्रवादी नेताहरू सत्ताबाट बाहिरिन्छौ। म चाहिँ त्यस कारण मेरो अहिले पनि म चाहिँ तिमीहरूसँग नम्र निवेदन यो छ कि देशमा गणतन्त्र बचाउने हो भने सुधारमा जाऊ, होइन भने म चाहिँ तिमीहरू जति चिच्याए पनि तिमीहरूको यथास्थिति रहन सक्दैन।
ओली भारतमा त बारम्बार जान खोज्दा पनि जान पाएनन्। उनले अमेरिकामा चाहिँ मोदीसँग साइडलाइन वार्ता गरे। अब भोलि पर्सि मात्रै पनि ब्याङ्कक जाँदैछन्। ब्याङ्ककमा मोदीसँग साइडलाइन वार्ता हुन सक्ने सम्भावना कति देख्नुहुन्छ?
अनि अहिलेसम्मको स्थिति त देखिँदैन। अब बाटामा भेट भइहाल्यो, यसो कुरो गरौँ त भन्यो भने कुरो पनि हुनसक्छ, तर त्यसले कुनै अर्थ राख्दैन के। त्यो साइडलाइन वार्ता भनेको त हिँड्दा हिँड्दै यो इन्द्रचोकमा जहाँ व्यापारीहरूसँग भेट भए जस्तै हो, हिँड्दा हिँड्दै ठोकिँदाखेरि अलिअलि कुरो हुन्छ। अब किन त्यो साइडलाइन वार्ता त्योभन्दा ठुलो हुँदैन। म चाहिँ अब त्यो भने भित्री कुरो त के हो भने इन्डियासँगको समझदारी चाहिँ यो सरकारको यी नेताहरूको राम्रो छैन, यो रियालिटी हो। त्यो शेरबहादुरसँग पनि छैन। अब प्रचण्ड पनि खुलिँदै आयो, किन प्रचण्डलाई पनि हिजोको सम्मान चाहिँ इन्डियाले दिइराखेको छैन, सम्पर्क दिइराखेको छैन, ओलीसँग त यो उसले देखाइराखेको छैन भनेपछि अब विदेश नीति सबभन्दा कमजोर विदेश नीति अहिलेको सरकारमा छ। अब कतै यो आन्दोलन यही रूपमा पनि अलिकति उठिदियो भने त मलाई लाग्छ यहीँ नै एउटा फैसला हुनसक्छ। चाहिँ त्यस कारण अब अहिले नै पनि मलाई लाग्छ सुधारको बाटोमा गयो भने सायद त्यो स्थिति त्यो दिशातिर नजाला।
कतिपयले चाहिँ अब आन्दोलन सकियो पनि भनिरहेछन् हिजो जुन हिंसात्मक गतिविधिहरू भइसकेपछि। कतिपयले चाहिँ यो गणतन्त्र चैत वैशाखसम्मको मात्रै आयो हो पनि भनिरहेछन्। त्यस्तो केही सम्भावना देखिन्छ?
होइन,
परिवर्तन जे 5-6 2-4 महिनाभित्र हुन सक्ने त्यस्तो देखिन्छ?
ठ्याक्कै फलाना मितिमा सकिन्छ त म भन्दिनँ, तर स्थिति के छ भने राजावादीहरूले जो कुरो उठाए त्यो मात्रै समस्या होइन। देशमा त गरिबीको समस्या हो, भ्रष्टाचारको समस्या हो, मा चाहिँ सरकारप्रतिको सरकारले जनताको हित गरेन भन्ने समस्या हो। त्यही भएर त अब अहिले राजाबाजी नउठेकै ठाउँमा पनि त ओली प्रधानमन्त्री जहाँ गयो त्यहाँ नारा लागेको छ नि, नारा पनि एकदम तल्लो स्तरको नारा छ, फलानु चोर देश छोड भन्ने नारा लागेको छ। अति नारा लाउने मान्छेको एज हेर्दाखेरि हिजो ओली बा हाम्रो आइकन भनेर भन्ने युवाहरूकै सङ्ख्या त्यही पिँढी अब अहिले तुच्छ नारामा अगाडि आएको छ। अब युट्युबतिर हेऱ्यो भने त मिडियामा हेर्ने हो भने त खपिसक्नै छैन। बाउलाएर अहिले नै गयो मऱ्यो जस्ता कुराहरू अगाडि आएछन्। त्यसलाई सरकारले न कन्ट्रोल गर्न सक्छ न कन्ट्रोल हुन्छ। किन असन्तोष बढेपछि त प्रेसले त जे देख्छ त्यही भन्ने हो, प्रेसले आफै गरेर भन्ने त होइन। उसले देखेको कुरो त असन्तोष देख्छ त असन्तोषलाई व्यक्त गरिदिन्छ। त यो अवस्था आएको हुनाले अब यो सजिलो गरी समस्या समाधान भयो। अब सबै समस्याको जड चाहिँ राजा हो भन्ने जुन निष्कर्ष छ त्यो नै गलत हो। समस्याको जड भनेको नेताहरूको संस्कार हो, कुसंस्कार हो। त्यस कारण त्यो सुधार नभएसम्म यो समस्याको समाधान हुँदैन। ढिलो छिटो
अहिले जुन देखिएको परिस्थिति छ नि, यो समाधान उन्मुख गर्न, यो सामना गर्न केपी शर्मा ओली सक्षम छन्?
छैन। त्यो त विदेशीहरूले भने जस्तै यी तिनटै नेताहरू साइड नलागेसम्म, तिनटै नेता भनेको काङ्ग्रेसका नेता, एमालेका नेता र माओवादीका नेता, यी तिनटै नेताहरू पोलिटिक्सबाट साइड नलागेसम्म समस्याको समाधान हुँदैन। किन जो आए पनि काले मुख लिएर आउने हुन्। मान्छेले के देखाएको छन् भने त्यहाँ गएपछि सबै खाने हुन्। जस्तो अहिले कुलमानकै कुरो हेर्नुहोस् न, त्यो कुलमानले बिजुली लोड सेडिङ हटायो भन्ने बारेमा त अन्तस्करणमा त कुनै नेताहरूको पनि हटाएन भन्ने कुरोमा त छैन नि। कुरो केमा भन्दा कमिसनमा हो। अब कुलमानलाई हटाएर आफ्नो मान्छे लगाएर कमिसन खाने हो। किन सबभन्दा धेरै विद्युत प्राधिकरणमा कमिसन आउँछ। किन त्यहाँ ठेक्का पट्टादेखि लिएर बिजुलीका चाहिँ बिजुली उत्पादनदेखि वितरणमा, अनि अब त्यहाँ पोलका ठेक्काहरू भए, बिजुलीका तारका ठेक्काहरू भए, अनि अन्डरग्राउन्डमा खन्ने अरबौँ अरबौँको ठेक्का हुन्छ, त्यहाँ त कमिसन छ। अब त्यो कमिसनमाथिको आँखा हो सत्तासीनहरूको भन्छ, त्यहाँ जुन सत्तासीन गयो भने त्यो कमिसन आफ्नो हातमा लिएर आउने। अब यिनले अहिले कुलमानले कमिसन कसलाई दिन्छन् त्यो त मलाई पनि थाहा छैन, तर त्यो सायद यो अहिलेको आक्रोश हेर्दा कुलमानले कमिसन उहाँ सत्तासेनहरूलाई दिएनन् होला, त्यसैको झगडा हो यो। म चाहिँ अरू कुनै झगडा होइन। म चाहिँ अब त्यो त्यस्तो खालको कुरो त अब मान्छेले अरूले पनि बुझेका छन् नि, आम मान्छेको अलिक सचेत मान्छे धेरैले बुझेका छन् कुलमानको झगडा भनेको कमिसन नपाएकै झगडा हो। अनि त्यो देखियो नि उहाँ व्यापारी उद्योगपतिहरूले लगेको बिजुलीको पैसा तिर्नु हुँदैन भन्दा उद्योगपतिसँग कमिसन खानको लागि यो सरकारको योजना चाहिँ आएका कि आएको छ, कसले थाहा पाएको छैन। चाहिँ अब न राजस्व घटाउने काम प्रधानमन्त्रीले कहिले गर्छ? भन्छ अब कानुन विपरीत आएको छ भने त कमिसन बनाउने हो, कानुन छुट्याउने हो। किन धेरैचोटि 22-23 अरबको चाहिँ जुन एमाउन्ट थियो त्यो एमाउन्टलाई विभिन्न कमिसन घटाएर 8 अरबमा ल्याएको, त्यो पनि तिर्नु पर्दैन भन्ने। त्यो भनेपछि व्यापारीबाट कमिसन लिने हो। जस्तो अहिले भाटभटेनीको मालिकबाट दान आयो, भन्छ त्यो दान यसै मन पवित्र भएर आएको दान त होइन नि, कुनै न कुनै फाइदा उसले पाएको छ, त्योभन्दा ठुलो फाइदा पाएको छ, त्यस बाबतमा कमिसन आएको छ। भन्छ अब त्यस्तैमा चाहिँ अब अरू विभिन्न घटना गिरिबन्धुदेखि लगायत अब कम्बोडियाकै कुरो जुन अगाडि आएछन्, अब त्यो होइन भन्ने पुष्टि त छैन नि। आरोप आयो, आरोप आएपछि सत्तामा बस्ने सुप्रिम लिडरसिपमा आरोप आएपछि त त्यसको खण्डन पुष्टिमा चाहिँ एउटा भरपर्दो संस्थाबाट गराउनुपर्छ, त्यो त कोही पनि गराउन तयार छैनन्। भन्छ त्यस कारणले मलाई लाग्छ यो भ्रष्टाचार नघटाएसम्म, यो रोग नघटाएसम्म राजालाई थुनेर, मलाई त लाग्छ राजालाई अथवा यी नेताहरूलाई थुन्नुभन्दा मा चाहिँ त्यो थुन्नु नै मा चाहिँ दमनको बाटोमा जाने हो। त्यो दमनको बाटो नै राज्यले पहिल्यै तिरस्कार गरेको, राजाले 63मा दमन गर्दाखेरि सत्ता छोड्नु परेको थिएन। अब अहिले पनि त्यही बाटो समाउने हो भने अनि रोग त कहाँ गयो भन्दाखेरि सत्तामा बसेपछि एउटै रोग दमन चाहिँ हाम्रो चाहिँ रोगको औषधि हो भन्ने ठान्ने भयो। दमन रोगको औषधि होइन, शासनमा सुधार चाहिँ रोगको औषधि हो। त्यस कारण त्यो गरेनौ भने मा चाहिँ देश अहिले पनि सङ्कटमा जान्छ। त्यो पर्दैन थियो मैले देखेँ, जुलुसै निकाल्ने त्योभन्दा अघि पछि गरे हुन्थ्यो, एकै दिन एकै ठाउँमा किन भिड गर्नु पर्थ्यो। अब त्यो भिड गरिसकेपछि स्वाभाविक रूपमा आन्दोलन भनेपछि त घुसपिट भयो होला, म चाहिँ अथवा साँच्चै गरे होला नि, द्वन्द्व चर्कियो। यो द्वन्द्व चर्किएर देशमा अब अहिले फेरि अब कसले जित्छ कसले हार्छ भन्दा पनि मलाई डर लाग्यो देशमा द्वन्द्व भित्रियो। किन राजावादी पनि अब मलाई लाग्छ हिजो 46 सालमा गणतन्त्रवादी शक्तिले जसरी विदेशी शक्तिहरूको आड ल्याएको थियो, अब अहिले मलाई लाग्छ राजावादीहरू पनि खास गरी राजाको भूमिकामा पनि विदेशी आड काहीँ छ कि भन्छ यो शङ्का गर्ने इन्डियन प्रेसको स्वरलाई हेर्दा केही शङ्का छ भन्ने, केही सम्बन्ध छ भन्ने कुरो अगाडि आएको छ। अब यो त्यस्तै हुने हो भने त 63 सालै फेरि दोहोरिने भयो। किन यहाँ कसको जनशक्ति कति भन्ने भन्दा पनि विदेशी शक्तिको हात भएपछि कुनै पनि देशमा सानो मा चाहिँ यो आतङ्कवादी स्वरूपलाई विदेशी शक्तिले आँट दियो भने त्यो क्रान्तिकारी हुन्छ, किन त्यसले एउटा अन्तर्राष्ट्रिय रूप लिन्छ। देशकै यस सडकको आन्दोलन सानो आन्दोलनमा विदेशी हात अगाडि आयो भने अब त्यो पनि एउटा अन्तर्राष्ट्रिय आन्दोलन हुन्छ। किन हिजोको यो झडप नै अहिले अन्तर्राष्ट्रिय भएको छ, इन्डियन प्रेसदेखि लिएर अरू धेरै प्रेसमा यसको चर्चा आएको छ। अब अहिले नै परिणाम त आएको छैन, तर यसले द्वन्द्वको एउटा सुरुवात अगाडि गरेको छ। अब यो यतिखेर पनि दलका नेताहरूमा सद्बुद्धि आएको म देख्दिनँ, किन अब त्यस पछाडि द्वन्द्व भयो, द्वन्द्व भएपछि द्वन्द्वलाई समाधान गर्ने चाहिँ अब दमन हो भन्ने कुरो उनले बुझे। अब गिरफ्तारको शैली चाहिँ अगाडि आएछ। अब आन्दोलनकारीहरू भन्नुमा त कतिसम्म आएछ भने राजालाई पनि अब नजरबन्दमा राख्ने भन्ने चर्चाहरू अगाडि आएछन्। सायद नेताहरूको अहिलेसम्मको कुबुद्धिलाई हेर्दा त्यो पनि गर्छन् होला। म चाहिँ
राजाको त पासपोर्ट रद्द गर्ने, सेवा सुविधा खोज्ने भन्ने आइसक्यो।
अनि सुविधा सबै खोजे समय अब हुँदै हुँदै त्यो एक किसिमको नजरबन्द त सुरु भइसक्यो। त यो समाधान हो कि यो विवाद चर्काउने विषय हो? मलाई चाहिँ समाधान होइन, समस्या चर्काउने विषय हो। अब अहिले पनि मलाई के लाग्छ भने
हिजो भएको जुन तोडफोड छ, आगजनी छ र मान्छे दुईजना मृत्यु पनि भएको छ, यसको जिम्मेवारी चाहिँ दुर्गा प्रसाई र दुर्गा प्रसाईलाई राजाले नै निर्देशन दिएका हुन्, किनकि त्यसको अघिल्लो दिन 2 घन्टासम्म राजा र दुर्गा प्रसाईको भेट भएको छ, वार्ता भएको छ, बोलचाल भएको छ, कुराकानी भएको छ, उनको निर्देशनमा भनेर सरकार त त्यो प्रतिवेदन या त्यो बुझाइमा पुगिसकेको छ।
म चाहिँ होइन, अनि होइन उनीहरू त्यहाँ पुगे, तर मलाई लाग्छ त्यो मान्छे आन्दोलनकारी र सरकार दुवैको गठजोडले त्यो घटना घट्यो। किन गोली चलायो सरकारले, अब सीमा शान्तिपूर्ण आन्दोलनको सीमा नाग्यो आन्दोलनकारीले। भन्छ दुइटैको मिले मात्र नभइकन त हिंसा त अगाडि आएन। अब त्यो हिंसा अगाडि आयो, लु हिंसामा कारवाही गरेर एकछिन मानौँ, हिंसा राम्रो कुरो त होइन। जो हिंसा मचायो, जसले मचायो, परोक्ष प्रत्यक्ष जसले गर्यो त्यो आन्दोलनको अगाडि जाने बाटो होइन। किन हिजो माओवादीहरूले 10 वर्ष द्वन्द्व गर्दा पनि अन्तिममा शान्तिपूर्ण आन्दोलनमा आउनु पर्यो भने जस्तै शान्तिपूर्ण आन्दोलन नै अहिलेको अवस्थामा त बेजोड थियो। किन हिजो 63 भन्दा पहिले गणतन्त्रको जुलुस यसरी निकाल्न पाउँथ्यो र? पाइँदैन थियो नि। अहिले त गणतन्त्रको शासन भएकै कारणले राजाबाजीले जुलुस निकाल्न पाएको थिए, राजाले मान्छे त्यो सहुलियत त उनले पाएको थिए नि। यही सहुलियतकै आधारमा अझ एकछिन कल्पना गर्नु, अझ धेरै मान्छेले राजालाई रुचाए अरे। मान्छे अब हिजो 63मा जति मान्छे राजा नरुचाएर सडकमा आएको थिए, अब अहिले 82 83मा त्योभन्दा धेरै मान्छे सडकमा आए भने त यो सत्ता पार्लियामेन्ट हाम्रो, सेनाले हाम्रो भनेर किन भनेर त टिक्दैन। किन मलाई लाग्दैन कि सडकमा मानिस आइसकेपछि सेना सडक दमन गर्न अहिलेसम्म गएको इतिहास छैन। 7 सालमा पनि राणाहरूको जुन पक्षमा सेना थियो, साँच्चीकै स्थिति आएपछि सेनाले राणालाई छोड्नु पर्ने स्थिति आयो। 17 सालमा सेनाले राजालाई समायो, 63 सालमा सेनाले संसदलाई समात्यो, अनि फेरि 60 सालमा आएर चाहिँ सेनाले राजा समात्यो, अनि फेरि 63 सालमा आइसकेपछि त सेना फेरि संसदको मातहतमा आयो भन्दा ऊ जनताको विरोधमा त सेनाको, नेपाली सेना अहिलेसम्म सडकको विरोधमा बन्दुक पड्काउन गएको इतिहास छैन। अहिले नै पनि स्थिति चर्क्यो भने अब सत्तासीनहरूले कति बुझेका छन्, साँच्चीकै शान्तिपूर्णै रूपले 1-2 लाख मान्छे चाहिँ काठमाडौँमा 2-4 दिनमा चाहिँ उहिरिए भने सेनाले यी सत्तासीनहरूलाई गिरफ्तार गर्छ। त्यो स्थिति छ। किन सेनाको चरित्र बनाए त्यो छ, किन त्यो गर्नै पर्छ, किन देशमा रगत बग्छ, सेनाले रगत बग्न दिने कुरोको रोकथाम गर्नमा ऊ अगाडि आउँछ। त यी सब कुरोलाई हेरेर सत्तासीनहरूले अहिले पनि सुधारको बाटोमा गएनन् भने मैले के देखेँ भने यो टसल भनेको सत्ताले हार्ने टसल हो। किन हिजो 63मा पनि सत्ताले हार्यो, 46मा पनि सत्ताले हार्यो, अब 7 सालमा पनि सत्ताले हार्यो भने अहिले पनि टसल गरेर सत्ताले जित्न सक्ने स्थिति आउँदैन। अब
रविन्द्र मिश्र, धवल शमशेर राणा लगायतका केही धार्मिक गुरुहरू पक्राउ परिसके र दुर्गा प्रसाई फरार।
यो आन्दोलनलाई मैले यसो हेर्छु, यो 17-18 वर्ष पछाडि देशमा फेरि द्वन्द्व निम्तियो। अब यसको परिणाम त के होला त आफ्नो ठाउँमा होला। त त्यो द्वन्द्व मान्छे ठ्याक्कै कसरी आयो भने 63 सालको हाराहारीको जुन देशको अवस्था थियो, अब त्यतिखेर सत्तासीनहरूले गल्ती गर्ने अनि प्रतिपक्षले त्यसको विरोध गर्ने, अनि सत्तासीनहरू समाधानभन्दा पनि त्यसलाई दमनले नै हल गर्ने थ्योरीमा त्यतिखेरका सत्तासीनहरू आए। अथवा अर्को अर्थमा भन्यो भने राजा नै वार्तासँग भन्दा पनि दमनसँग रुचाउने मनोस्थितिमा राजा पुगे, जसको परिणाममा चाहिँ अब राजाले सत्ता आफ्नो हातमा लिइसकेपछि एकमात्र गर्ने उपाय के थियो भने वार्ता नै थियो, वार्ताभन्दा अर्को विकल्प थिएन। त्यसमा पनि त्योभन्दा पहिल्यै राजाले चाहिँ नेपाली काङ्ग्रेसकै सरकारलाई छोडेर माओवादी समस्या काङ्ग्रेसले नै हल गर्ने कुरो जिम्मा दिएको भए सायद यो अहिलेको परिणाम पनि आउँदैन थियो। त्यसमा पनि पछि गएर माओवादीसँगै वार्ता गरे भए पनि सायद देशमा गणतन्त्र आउने अवस्था आउँदैन थियो, किनभने माओवादीहरू पनि राजासँग वार्ता गर्न भनेर लालायित थिए, वक्तव्य दिएर सार्वजनिक रूपमा अगाडि आएको थिए र बम्बईमा बसेका प्रचण्ड वार्ताको लागि नेपाल फर्केर आएको थिए। चाहिँ अब नेपाल फर्केर आएपछि राजाले शासन आफ्नो हातमा लिएपछि अनि वार्ता गर्ने मनसुमा बसेका प्रचण्डलाई अनि सत्ता आफ्नो हातमा लिँदै माओवादी र दललाई समेत एकहोरो शब्दमा गाली गरेर राजाले सत्ता आफ्नो हातमा लिएर वार्ताको मुडमा गएनन्। जबकि म यहाँले लाई थाहा होला त्यतिखेर सुरु सुरुमा राजाले मलाई पनि कुरोकानी गरेर मन्त्रीमण्डलमा लिएर गए। म शिक्षा मन्त्री थिएँ त्यतिखेर र सुरुका 15-20 दिन मैले राजालाई बडो वार्तामुखी पाएको थिएँ। चाहिँ दिनमा बिराएर कहिले दिनमा दुईचोटि जति राजाले बोलाएर कुरो गर्थे र कुरो गर्दा हामी धेरै योजनाको बारेमा अनि राष्ट्रिय योजनाको बारेमा अनि त्यति मात्रै नभएर द्वन्द्व समाधान गर्ने कुरोमा वार्ता कसरी हुन्छ, कोसँग हुन्छ, कसरी हुन्छ भन्ने विषयमा राजा र मेरो बिचमा लामा छलफल हुन्थे। जब त्यही हुँदाहुँदै राजाले मेरो कुरोमा के खोजेका थिए के पाएनन्, त्यहाँबाट तुलसी गिरीहरू लिएर आइसकेपछि तुलसी गिरीहरूलाई उपाध्यक्ष बनाएर तुलसी गिरी कृति उपाध्यक्ष बनाइसकेपछि वार्ताको स्थिति नै हरायो। राजा वार्ताको मनस्थितिमा अगाडि छोडेर अगाडि बढे। अगाडि बढ्ने भनेको त सैनिक समाधान थियो। जबकि राजा मलाई त्यतिखेर कुरो गर्दा पनि माओवादी द्वन्द्व भनेको सैनिकले मात्रै समाधान गर्ने विषय होइन, यसलाई वार्तै गर्नुपर्छ र वार्ता मार्फतै समाधान गर्नुपर्छ भन्ने कुरो मलाई भन्थे। अनि वार्ताबाट समस्या हल गरेर निर्वाचन गरेर सत्ता हस्तान्तरण गर्नुपर्छ, त्यो 3 वर्षभित्रमा गर्नुपर्छ भन्ने कुरो गरेरै म पनि क्याबिनेटमा सम्मिलित भएको थिएँ। अनि त त्यसैमा त यहाँलाई अलिकति स्पष्ट गरौँ, म त्यो क्याबिनेटमा सम्मिलित हुँदा म कुनै पार्टीको हैसियतले होइन, म स्वतन्त्र, यता पार्टीमा विवाद भएर म त्यहाँबाट बाहिर थिएँ, पार्टीबाट निष्कासन गरेर म बाहिर थिएँ र त्यो बाहिर भएको करिब 1.5 वर्ष पछाडिको कुरो हो यो दरबारमा। मैले कुन प्रसङ्गमा भनेको थिएँ भने त्यतिखेर सत्ताको स्वरूप, राजाको स्वरूप सुधारमा गएन। यदि वार्तामा गएको भए सायद त्यसले एउटा नयाँ परिणाम लिएर आउँथ्यो, सायद यो गणतन्त्रको यो विकृति पनि आउन सक्दैन थियो। अनि म चाहिँ अब अहिले म भन्दैछु, मैले भन्न खोजेँ त्यहाँबाट अहिलेको जुन सत्ता आयो, अब अहिले गणतन्त्रको सत्ता अब 17-18 वर्षमा सबै नेताहरू, काङ्ग्रेस पनि यो गणतन्त्रकालमा नेता प्रधानमन्त्री बने, एमाले त अहिले पनि छँदैछ, योभन्दा पहिले पनि बन्यो, माओवादी लामो समयसँग बन्यो, माधव नेपाल पनि सरकारमै आई, यी जम्मै नेता सरकारमा आएर 18 वर्षको गणतन्त्रको स्वरूप बनाए।
तर हिजो घर जलेका दृश्यहरूदेखि लिएर
तर गणतन्त्रकालीन चरित्रको रूप उनीहरूले दिएनन्। म चाहिँ गणतन्त्रकालीन भनेको के हो भने देशमा समर्पित अनि देशमा सुधार गर्ने, आर्थिक सुधार गर्ने, विकृति रोक्ने कुरोतिर यी गणतन्त्रका नेताहरू गएनन्। चाहिँ अनि नगएर नै उनीहरू उल्टै के हो भने निजी स्वार्थमा लागे, भ्रष्टाचारमा लागे। अनि त्यो भ्रष्टाचारको द्वन्द्वले देशमा गरिबी बढायो। अब सरकारको ठुलो योजना चाहिँ के रह्यो भने जति सक्ने देशभित्रका श्रमशील युवाहरू छन् यिनीहरूलाई विदेश पठाउने। अब अहिले करिब करिब 80-90 हजार 90 लाख युवाहरू विदेशमा श्रम गर्नको निम्ति गएका छन्। देशमा गाउँमा त धेरै विद्यालय समेत खाली हुने गरी चाहिँ युवाहरू बाहिर गएका छन्। शैक्षिक क्षेत्रको जनशक्ति पनि पढ्नकै लागि भनेर अमेरिका जस्तो टाढाको देशमा त करिब 60,000 नेपालीहरू पढ्न गएका छन्। इन्डियामा नेपालको भन्दा धेरै विद्यार्थीहरू इन्डियामा पढ्न गएका छन्। त्यसै गरी जापानमा गएका छन्, जर्मनीमा गएका छन्, चाहिँ अस्ट्रेलिया गएका छन्। चाहिँ शैक्षिक पलायन पनि त्यत्तिकै बेजोड रूपले भएछ। त यी सबै कारणमा चाहिँ गणतन्त्र आइसकेपछि नहुनुपर्ने कुराहरू भएको छन्, गणतन्त्र हुने कुरो आएको छैनन्। त्यसमा पनि तपाईँले जुन प्रश्न गर्नुभएको छ, अहिले पछिल्लोचोटि काङ्ग्रेस र एमालेको सबभन्दा दुई तिहाईको नजिकको सरकार छ। अब काङ्ग्रेसमा र एमाले दुइटै मिलेर अब यो अहिलेको यो जुन उकुस मुकुस छ देशमा, यो उकुस मुकुसलाई अब एउटा भाषा भन्ने हो भने त निकास, किन उकुस मुकुसलाई फुटाइदिने भए त निकास हुने भने एउटा केही न केही त आउने भयो, के आउँछ अर्को कुरो भयो। यो ठाउँमा उनीहरू पुगे र यो पछिल्लो चोटिमा त मलाई के लाग्छ भने ओलीजी सरकारमा आएपछि झन् निरङ्कुशता बढ्यो, झन् भ्रष्टाचार बढ्यो। अब हुँदै हुँदै त्यो भ्रष्टाचारका मालाहरू झन् धेरै धेरै हुन थाले। त्यो यही प्रसङ्गमा आएर अब राजाले अस्ति फागुन 6 गते जुन वक्तव्य दिए त्यसले देशमा एउटा तरङ्ग ल्यायो। त्यो तरङ्ग राजाको वक्तव्यको मुखबाट त आयो, तर त्यो स्थिति कहाँबाट बन्यो भन्दा नेताहरूले नै सुधारात्मक काम गर्दै आएको भए अथवा आर्थिक सुधार गर्दै गएको भए, सुशासन दिँदै आएको भए राजाको त्यो वक्तव्यले केही अर्थ राख्दैन थियो। किन गणतन्त्र अहिले पनि विश्वव्यापी रूपको एउटा सबभन्दा आधुनिक शासन विधि हो। त्यो विधि नेपालीहरूले पनि बुझेका छन्। तर विधि उन्नत भयो, तर नेता सबभन्दा चाहिँ दुराग्रही बने, नेता सबभन्दा असफल बने। अब त्यो असफल बनेकै नाउँमा सिद्धान्तले मान्छेको पेट भरिँदैन, त्यो पेट भर्ने काम नेताहरूले गरेनन्। त्यही कारणले नै मलाई लाग्छ अब धेरैले के भन्छ भने राजाको वक्तव्य भनेको चाहिँ अथवा यो अहिलेको सिस्टम राजा नभएको कारणले, राजा शासक नभएको कारणले देशमा यो दुर्गति आयो भन्ने मान्छे देशमा छन् केही। तर मलाई लाग्छ नेताहरूको दुर्बुद्धिले, कुबुद्धिले यो परिणाम आएको, राजा नभएर होइन। किन शासनमा त धेरै किसिमका शासनहरू आउँछन्, शासनका शासक भएर नभएर साह्रै थोरै। कहिले कहिले के हुन्छ भने एउटा महान मान्छे जस्तो अहिले यो कुलमान घिसिङको कुरो आएको छ नि, कुलमान घिसिङ लगायत कुनै जमानामा हस्पिटलमा हाम्रो भगवान कोइराला, भगवान कोइराला जुन हस्पिटलमा थिए उनले त्यहाँ जति सुन्दर काम गर्दा एउटा व्यक्तिले पनि धेरै राम्रो काम गर्न सक्छ भन्ने त्यो उपमा आएको थियो। त्यसै गरी त्योभन्दा पहिले सुरेश राज शर्मा जो काठमाडौँ युनिभर्सिटीको भिसी हुनुहुन्थ्यो, त उनले नै बनाएको त्यो काठमाडौँ युनिभर्सिटीमा चाहिँ जो पब्लिक थियो, निजी थिएन। त्यो पब्लिक युनिभर्सिटीमा सुरेश राज शर्मा हुन्जेलसम्म नेपालको मात्रै नभएर विश्वमा नै एउटा मोडल युनिभर्सिटी थियो। सानो थियो, चिटिक्क थियो, बौद्धिक थियो, मा चाहिँ त्यो व्यक्तिले पनि त्यो त्यति काम चाहिँ गर्न सकिँदो रहेछ। जस्तो अहिले देशका 200 जति मेयरहरू मध्येमा काठमाडौँको बालेनले मा चाहिँ एउटा मोडलमा चाहिँ मेयरको रूपमा अगाडि आएको छ र आम मान्छेमा इन्डिभिजुअल्ली पनि केही गर्न सकिन्छ भन्ने एउटा सन्देश अगाडि दिएका छन्। यस्तो कहिले कहिले शासकहरूमा पनि त्यस्तो हुन्थ्यो, तर नेपालका शासकमा त्यस्तो मोडल त कोही हुँदै भएनन्। मा चाहिँ एकताका प्रचण्डको हाउ अगाडि आयो, प्रचण्ड आएपछि के हुन्छ देशमा भन्ने मान्छे धेरै थिए, तर उनी आएर पनि हिजोकै पतित रायोमा अगाडि गए। अब अर्कोचोटि ओलीजी प्रधानमन्त्री बनिसकेपछि यो नयाँ संविधान आइसकेपछि ओली भारतीय नाकाबन्दीको विरोधमा अनेकौँ कारण त्यसमा जोडिया छन्, तर उनी मुखरित के भयो भने त्यो नाकाबन्दीलाई ठेगान लाउने मान्छे ओली अगाडि आए भन्ने राष्ट्रवादी छवि उनको बन्यो र त्यतिखेर एक किसिमको आइकन बने ओली। अब ती आइकन भएका ओली, ती हिजो आइकन भएका मान्छे प्रचण्ड अहिले सबै गनाएर गए, सेलाएर गए, हराएर गए। उनीहरूलाई अब अहिले त ओली जहाँ गयो तीमा चाहिँ अनेकौँ तथानाम गाली गलोज सुरु भएछ, भन्छ फलानु चोर देश चोर भनेर भन्न लागेका छन्। अब प्रचण्डकै बारेमा पनि हिजोको सुमति जुन थियो अब उनलाई मान्छे गन्ने भन्दा पनि गफाडीको रूपमा ठान्ने स्थिति अगाडि आएछ। यो बेलामा अब अहिले चाहिँ मलाई चाहिँ दुर्मुद्धि किन लाग्यो भने अब यो वक्तव्य आइसकेपछिको जुन तरङ्ग थियो त्यो तरङ्गलाई अब आफूमा के कमी भएर यो तरङ्ग आयो, नेताहरूले सोच्नु पर्थ्यो, गणतन्त्रवादी नेताहरूले सोच्नु पर्थ्यो। किन गणतन्त्र शासनकाल जति लम्बियो त्यति राम्रो काम हुनुपर्ने। जति 18 वर्ष पुग्दा नपुग्दै बदनाममा राजाको एउटा वक्तव्य आउने बित्तिकै हिजो फालिएका राजा, हिजो तिरस्कार गरिएका राजाको वक्तव्यले चाहिँ प्रेस जगत मात्रै, नेपाली प्रेस मात्रै होइन कि अन्तर्राष्ट्रिय प्रेसमा पनि एउटा सन्देश लिएर आयो। किनभने त्यो राजाका वक्तव्यको जुन कन्टेन्ट छ त्यहाँ गरिबीको कुरो उठाएको छ, भ्रष्टाचारको कुरो उठाएको छ, विदेश पलायनको कुरो उठाएको छ, त्यो होइन भन्ने ठाउँ हैसियत त कुनै नेताहरूको छैन। र उल्टै उनीहरूले चाहिँ अब त्यो कुरोबाट आएको तरङ्गले आफूमा के कमी छ भनेर खोज्न कोही लागेनन्। चाहिँ नेताहरूका निजी कमीहरू छन्, भ्रष्टाचारका मालाहरू छन्, अब त्यसलाई हटाउँदै सिस्टममा पनि केही कमी होला। चाहिँ एकैछिन मानौँ न, अहिले राजतन्त्रै ल्याउने कुरोमा नेताहरू पुगेनन् भने पनि त्योदेखि बाहेक पनि त संविधानमा थुप्रै कमीहरू छन्। अनावश्यक रूपको सङ्घीयता यहाँ बोकेर ल्याइएको छ, जुन देशमा सङ्घीयताको कुनै जरुरतै छैन। त्यति मात्रै नभएर अब यहाँ हिन्दू संस्कारको ओमकार समूहको कमसेकम 80-90%, धेरैले भन्छन् 95% ओमकार समूह छ भन्छन्, त्यसलाई अलिकति घटाएर 80 नै पर्सेन्ट भन्ने हो भने पनि यस्तो देशमा धर्मनिरपेक्षता चाहिएको थिएन। यहाँ क्रिस्चियनिटीलाई बढाउनु पर्ने थिएन। हिजो संविधान बनाउने बेलामा पनि यिनै नेताहरूले अनेकौँ विदेशीहरूसँग चलखेल गरेर संहिता के अरे धर्मनिरपेक्षता हटाएर हिन्दू धर्मलाई मासेर अरू धर्म ल्याउने कुरो गरे, जसले आम मान्छेले संविधानलाई अपनत्व ल्याउन सकेका छैनन्। त यी सब कुरोहरूमा त्यो कमी खोज्नतिर उनीहरू लागेनन्, कमी खोज्नतिर नलागेर गाली गलोजमा लागे। अब हिजो पञ्चहरूले पनि 46 सालमा गाली गलोजमा लागे, प्रतिपक्षले पनि आन्दोलन उठायो, त्यो आन्दोलनकै कारणले गाली गलोजकै कारणले सत्तासीन पञ्चहरूले हारे, बौद्धले जित्यो। 63मा पनि सत्तासीन दमनमा अगाडि गयो। अघि मैले भने जस्तै वार्तातिर नगएर दमनमा अगाडि जाँदा प्रतिपक्षहरू एकजुटमा गए, अनि त्यसको एउटा परिणाम अगाडि आयो। र अब अहिले पनि सत्तासीनहरू गालीगुलौजमा उत्रे, आपसमा कमी खोजेनन्। त्यति मात्रै नभएर अब अहिले आएर हाम्रो घिसिङ अब एउटा पपुलर कर्मचारीमा चाहिँ विद्युत क्षेत्रमा भन्ने हो भने हिजो 18 घन्टाको लोड सेडिङमा उनको मात्रै करामत त लागेन होला, तर उनी एउटा अगुवा भएर एउटा नयाँ इन्जिनियरिङमा चाहिँ उद्योगलाई कति बिजुली दिने अनि घर व्यवहारतिर कति बिजुली पठाउने एउटा सिस्टममा एउटा सिस्टमेटाइज गर्दाखेरि 18 घन्टाको लोड सेडिङ घटेर जिरोमा आयो। त्यति मात्रै नभएर अरबौँ घाटामा थियो विद्युत प्राधिकरण, त्यो नाफामा आयो। अब यस्तो मान्छेलाई 3-4 महिना बाँकी छ लखेटे अहिले, यो बेलामा लखेट्नु भने त अब त्यसको परिणाम भने त के हो भने आन्दोलनै चर्काउने कुरो भयो। अब अर्को कुरो म के देख्छु भने राजाले त्यो वक्तव्य दिए, अब अहिले प्रचण्ड लगायतमा चाहिँ वामपन्थीहरू अथवा गणतन्त्रवादीहरूले सँगसँगै जुलुस किन निकाल्नुपर्छ? राजाको एउटा वक्तव्यले नै सत्ता पल्टिँदैन थियो। अब त्यो राजाको स्वागतमा 25 गते जति नेपालीहरू आए, त्यो नेपाली नै थिए, लु 20, 25, 50 हजार आए अरे, त्यति जुलुस स्वागत गर्न आउनु भए सत्ता पल्टिन्छ? हिजो सत्ता कसरी पल्टिया थियो भन्ने कुरो त यी गणतन्त्रवादीहरूलाई सत्ता पल्टाउँदाका खेल त उनीहरूलाई पनि थाहा छन्। जबसम्म सेनाको हैसियत राजा र सेनालाई छुट्याउन सकेनन् तबसम्म सत्ता त पल्टिया थिएन। माओवादी युद्धले मात्रै सत्ता पल्टिया थिएन, किन त्यतिखेर राजा र सेना अथवा सत्ता एक ठाउँमा थियो, किन राजा र सेना भनेकै सत्ता थियो। पछि गएर भारतीय दबाब बढ्दै गइसकेपछि 63 वैशाख 5-6 गते पछाडि भारतीय दबाबले जसरी सेनालाई न्याक्यो, निर्णय सेनाले राजा छोडिदियो, देशमा गणतन्त्र आयो, राजतन्त्र हट्यो। भनेपछि अहिले पनि सेना र सत्तासीनहरू एक ठाउँमा हुन्जेलसम्म त राजाको 50-60 हजार मान्छे स्वागत गर्न आउँदैमा सत्ता पलट त हुँदैन थियो। अब।